आदरणीय दर्शकबिनहरू नमस्कार, म पशुपति जीसी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ PGC mix.
एउटै हो बाबु, यो छोरी अब पहिलाको छोरी अब बित्यो, अब यो छोरी कान्छी छोरी मेरो काखाको छोरी यही हो। के गर्नु त बाबु, अब मैले भने कि अब कतै पनि नगइस्, अब त तेरो मन उठ्दैन भने कतै पनि नगइस्, अब जति अब जान भन्छस् भने जान्छु भन्छस् भने त जा, घर केटा हेर, पछिको भविष्य हेर, मलाई यस्तैले मलाई पाल्ला, मलाई यस्तैले मलाई त्यो सन्तोक दिला भनिकन मैले भनेको थिएँ बाबु।
दर्शकबिनहरू, आज हामी दाङ जिल्लाको देउखुरीमा आएका छौँ, जहाँ एक 36 वर्षीय महिला केही हप्ता दिन अघिदेखि चाहिँ हराइरहेकी छिन्। जुन महिला माघ 28 गते देखि चाहिँ हराएकी हुन् र उनी चाहिँ अहिलेसम्म चाहिँ सम्पर्कमा नआएपछि उहाँका परिवारहरूले चारैतिर खबर गर्नुभयो, तर अहिलेसम्म पनि सम्पर्कमा नआइसकेपछि पुन जसको फोटो तपाईँ अहिले डिस्प्लेमा देखिराख्नु भएको छ, हो तिनै हुन् महिला माया पुन। ती महिलालाई तपाईँले जहाँ देख्नुहुन्छ, यो फोटोमा देखेको व्यक्तिलाई तपाईँले जहाँ देख्नुहुन्छ नजिकको प्रहरी कार्यालयमा र हाम्रो डिस्क्रिप्सनमा रहेको फोन नम्बरमा सिधा सम्पर्क गरेर हामीलाई खबर गरिदिनु होला। दर्शकबिनहरू, अब उहाँको आमासँग हामीले केही कुराकानी गर्न गइरहेका छौँ, बाँकी कुराकानी उहाँको आमासँग। नमस्कार छ।
नमस्कार।
सर्वप्रथम हजुरको शुभ नाम भनिदिनु।
मेरो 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 उमादेवी पुन।
हजुर, हजुरको छोरी है अहिले जुन हराइराख्नु भएको छ, त्यहाँ चाहिँ हजुरको छोरी कुन छोरी हुनुभयो?
हजुर हजुर, मेरो छोरी। हजुर, मेरो छोरी त्यति एउटै हो बाबु। यो छोरी अब पहिलाको छोरी अब बित्यो, अब यो छोरी कान्छी छोरी मेरो काखाको छोरी यही हो। के गर्नु त बाबु, अब मैले भने कि अब कतै पनि नगइस्, अब त तेरो मन उठ्दैन भने कतै पनि नगइस्, अब जति अब जान भन्छस् भने जान्छु भन्छस् भने त जा, घर केटा हेर, पछिको भविष्य हेर, मलाई यस्तैले मलाई पाल्ला, मलाई यस्तैले मलाई त्यो सन्तोक दिला भनिकन मैले भनेको थिएँ बाबु। त्यहाँबाट भन्दा भन्दै पनि यसले फोन गर्ने छ, मलाई के थाहा, अब त्यो लाटी थियो, सुधी थियो त्यो केटी
कस्तो लाटी भन्नाले कस्तो?
एकदम अब चाङचाङ चुचु नगर्ने कि, चाङचाङ चुचु नगर्ने, अब कोही कोही त हाँस्ने बोल्ने गर्छन् नि, त्यो चाहिँ छैन त कि बाबु, त्यो छैन त भए त्यो केटी 2 हप्ता जति भएको थियो, 2 हप्ता जति भएको थियो त्यो केटी एकदम त्यो एकदम शिर डाउन भएको थियो।
हजुर हजुर
त्यहाँबाट के भन्छन् त्यो फेरि अब एकदम सुतिरहन्थ्यो कि सदा त अलिक नसुत्ने, बिहानमा खाने, भाउजूसित सबै नन्द भाउजूले सबै लाइली काम गर्ने, त्यहाँबाट भाँडासाँडा मोल्ने, त्यहाँबाट त्यो फेरि अलिक टिभी हेर्ने र तिनी गर्थ्यो, घाँसमा जान्थ्यो, फेरि बेलुका आउँथ्यो, खानासाना पकाउँथ्यो, र हामीहरूले खुवाउँथ्यो, त्यो गर्थ्यो बाबु। त्यहाँबाट त्यो त त्यो चाहिँ 2 हप्ता जति भएको थियो, त्यो त सुतिरहने सुतिरहने, ए के भएको छ र मलाई के भएको छ तँलाई भन्दाखेरि मलाई किन भएन भन्छ, भन्न भन् के भएको भएपछि मैले ध्यान ध्यान गर्छु होइन बाबु भनेर मैले भनेँ।
हजुर।
भन्दाखेरि त्यहाँबाट पछाडि त्यो गरेर गऱ्यो। त्यहाँबाट पछाडि त्यो गर्दाखेरि त्यसले त अब म त फोन गर्छ गर्नु त गर्थेँ, कसको हो के हो त्यो फोन यहाँ तुरुन्त यहाँ त्यो केटा यहाँ डाक, त्यो केटा कस्तो छ के छ पछिको भविष्य हेर्ने
फोन चाहिँ कस्तो केटासँग नै हुन्थ्यो त्यसो भए?
केटासम्म हुन्छ हुन्थ्यो के हुने हो भयो
त्यो चाहिँ तपाईँलाई कसले भन्यो केटासँग हुन्थ्यो भनेर? स्वयं उहाँले भन्नुभएको थियो?
त्यसले भन्थ्यो कि मलाई। त्यहाँबाट को केटा हो त त्यो यहाँले डाक यहाँ डाक, तेरो तिरको मन्दिर बस्छ भने म त्यसले म त्यहीले म खिराएर त्यसको घर पनि म हेर्नु पर्छु। मेरो यहाँ पनि मेरो दाइ भाइ छन्, मेरो तिनी छन्, मेरो इष्टमित्रहरू छन्, त्यो चाहिँ घर कहाँ हो के हो त्यसलाई सोधेर त्यसो घर हेर्न पठाएर मात्रै तँलाई म पठाउँछु भनेर मैले भनेँ बाबु। भन्दाखेरि त्यहाँबाट त्यसो भनेँ मैले। त्यो भन्दाखेरि त्यसले भन्यो कि त्यहाँबाट त्यो बोलिनँ, बोल्दै बोलिनँ। त्यहाँबाट त्यो घरमा ले, उसो भए घरमा लिएर अब तेरो बाउको र मेरो काखमा आमाको काखबाट तँलाई मैले पठाउँछु भन्दाखेरि त्यो केटाले जाऊँ भन्दाखेरि त्यो केटाले मान्दैन भन्यो कि।
हजुर।
अब त्यो कहाँको भन्दाखेरि गोडुवाको भन्थ्यो, घर कहाँ भन्दाखेरि गोडुवा भन्थ्यो, गोडुवा दैज भन्थ्यो क्या, गोडुवा भनेर भनिरहेछ भनेर भन्थ्यो।
केटाको घर चाहिँ गडुवा अरे? नाम चाहिँ थाहा छैन केटाको चाहिँ?
के थाहा भएन त्यो, म मेरो पनि अब हो कि होइन कि भन्ने भयो बाबु।
हजुर।
र त्यस्तो अलिक बेसी न अलि 1-2 महिना 3-4 महिना चाहिँ फोन गरिरहेको भएपछि त होइन, एउटा त्यसको नाम के हो, त्यसको नम्बर कति छ टिप भन्ने थियो नि। अब 2-3 अब 3-4 हप्ता जति भएको थियो त्यो गर्न लाग्यो।
म त अब के हो के हो लाठे बाठे बाबु। अरू त त्यहाँबाट अब फेरि मैले पनि त यस्तो फोन गर्नु नि यति गर्ने अब त्यो गर्नु भएको छ। फेरि मैले पनि फेरि त्यो यो केटीको फोनमा मैले सिम म फालिदिन्छु म भने तेरो सिम म फालिदिन्छु। मैले त्यही नसकेर कि बाबु, त्यो सिम तोड्न नसकेर कि मैले अब के गरेर अब त्यो मोबाइलको सिम अब के गरेर निकाल्ने हो, मलाई थाहै छैन त्यो। तेरो सिम फालिदिन्छु त फाल, त्यो सिम फाल र तैँले सिम फाल, त्यहाँबाट म अर्को सिम हालिदिन्छु, नयाँ सिम हालिदिन्छु मैले भनेँ कि बाबु। बोल्दै बोलिने बोल्दै बोलिने त्यहाँबाट पैसा र त्यसो गर्दाखेरि त्यसले त्यो भनी भन्दाखेरि त्यो केटा को हो, तँ त यहाँले मेरो विपक्षमा त हिँडिस् भने त दुःख पाउलास्, त हराउलास्, त मर्लास्, त बटर कटाइदिएला होइन। अब नराम्रो मान्छे लग्ला त तँलाई घरमा राख्ला, नराम्रो मान्छे लग्ला त तँलाई बटर कटाइदिन्छ, तँलाई नराम्रो हुन्न, कहाँ पुऱ्याइदिन्छ तँलाई भनेर मैले त्यस्तै सम्झिरहन्थेँ कि बाबु, त्यही सम्झिरहन्थेँ।
हजुर, जुन दिन हराउनु भयो होइन, कुन माघ 28 गते यहाँबाट, हजुर मङ्गलबार नि, माघ 28 गते मङ्गलबार,
मङ्गलबार दिन हजुर, अस्ति हिजो मङ्गलबार, हिजो एक हप्ता भयो नि आज।
हजुर एक हप्ता भयो, आज चाहिँ 8 दिन भयो।
हजुर आज हजुर गर्दाखेरि दिन भयो
त्यो हराएको दिन चाहिँ कस्तो, रातिमा हराउनु भयो कि दिउँसोमा?
होइन। यसो के बिहान मैले अब त्यतिखेर हाम्रो बगालले वत्रपत्र छिमेकी बगालले भन्नुभयो कि अब घाँस खान जाऊँ भन्नुभयो। त्यहाँबाट म राति चाहिँ उठेर बाबु के कोही उठाएको छैन त, त्यो छोरी बुहारी कोही छैन त, म उठेर भात पकाइदिएँ। मलाई पनि भात पकाएँ बाबु, म त्यो भात पकाएँ, यति मलाई यति पकाएँ, नानीहरूलाई फेरि अलिकति पकाएँ, त्यहाँबाट दाल पकाएँ, दाल पकाएर सब्जी पकाउने भनेर बनाएर राखेँ कि बेलुका राखेको थियौँ। त्यहाँबाट पकाएर हामीले अब जा त घाँस जाने उठ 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 अब 6 बजीको भनेर भने। भन्दाखेरि हुन्छ क्या भन्थे, त घाँस जाने हो अब भौसीत भने को जान्छन् र भनेर भने। त्यहाँबाट भाउजू जान्छ, पात्रको माइजूहरू जानुहुन्छ, सबै थुप्रो जान्छन् के भने हुन्छ त भन्थे क्या, हुन्छ भनेर भने। उसो जानु भएपछि ल ठिकै छ त, अब जा त सोध्न जा त भनेर फेरि मैले पनि अब त्यही अब लास्ट बाटो मलाई के थाहा त भनेको बाबु। मैले त नदीमा आएस् त, नदीमा आएस् घाँस हिँड्न आएस्, तेरो भाउजूले मैले त थोरै ल्याउँछु, अब तेरो भाउजूले मस्त ल्याउँछ घाँस ल्याउने, तैँले ल्याइदिइस् भने त हामीले त अलिक सुबिस्ता आउँछौँ, मस्तै छ यहाँबाट नदी भनेर भने बाबु। भनेर हुन्छ म आउँछु भनेर भन्यो।
अनि तपाईँलाई के लाग्छ, जस्तै तपाईँहरू यहाँ घर नभएको टाइममा चाहिँ कुनै मान्छे आएर चाहिँ उसलाई चाहिँ लगेर गएको जस्तो तपाईँलाई शङ्का लाग्छ कि ऊ एक्लै नै गएको जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस् न, अब के जान्नु त्यो हात हेर्ने मान्छेले अब के जान्नु त्यो नजिकै हेर्न आएको हिँड्न आएको छ भनेर भन्छन् के बाबु। अब आफूले देखिन भयो, अब त वनमा थियौँ हामी त। बेलुकाको 3 बजी हामी उहाँ वनबाट आउँदाखेरि फोन गर्दाखेरि त के भन्यो भने भन्दाखेरि त त्यही लोक मान्छेले उठायो भन्दै कि हामी अब पात्र माइजू र म अब अरू आइपुग्यो।
ए भनेपछि लोग्ने मान्छेले चाहिँ फोन उठायो।
हजुर, त्यो माइजू र म अगाडि जाऊँ, हामी हिँड्न सक्दैनौँ, बुढाबुढी मान्छे हिँड्न सक्दैनौँ, तपाईँहरू यिनीहरू नानीहरू बुहारी र त्यो माइजूहरू पछि आउनुहुन्छ, यिनीहरूले फोन गरे त्योहरूले नानीहरूलाई फोन गर्नु, तिमी घाँस लिन आउनु भनेर मैले फोन गर्नु भनेर भनेँ कि बाबु। भन्दाखेरि त्यहाँबाट मैले त्यही भनेँ र त्यही भन्दाखेरि त्यहाँबाट तिनीहरूले पऱ्यो माथि चाहिँ बसिकन तिनीहरूले फोन गरेको छ। फोन गर्दाखेरि फोन उठाएको त्यो लुङ मान्छेले उठायो अरे फोन, लुङ मान्छेले उठाएको छ फोन। त्यहाँबाट उठाउँदाखेरि त्यसले त्यो लुङ मान्छे बोलाएको छ अरे,
भनेपछि जुन दिन ऊ भागेको थियो त्यो दिन चाहिँ फोन चाहिँ लोग्ने मान्छेले उठाएको छ।
त्यही दिन त्यही लुङ मान्छे उठाएको छ अरे। उठाउँदाखेरि त्यहाँबाट को हो र है, मेरो बुहारीले भनेछ कि हाम्रो घरमा कोही पाहुना आउनु भएको छ कि के हो र, यो मलाई त जिस्काएको र यस्तो गरिरहेको छ त लोक मान्छे भन्छ भनेर यो तपाईँको मेरो नन्दको यो मोबाइल हो, तपाईँले किन त्यसरी हामीलाई जिस्काउनुहुन्छ पनि भनेछ अरे। भन्दाखेरि त्यहाँबाट होइन
अनि आमा यति दिन भयो होइन, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन होइन, त्यो तपाईँलाई चाहिँ के लागिरहेको छ अहिले चाहिँ?
हजुर
तपाईँको छोरी चाहिँ कुनै केटासँगै भागे जस्तो लाग्छ कि वा केही अपहरण वा कसैले गर्यो जस्तो के लाग्छ तपाईँलाई चाहिँ?
मलाई अब के गर्ने बाबु, अब यहाँ घरमा जाँदाखेरि मलाई के उस्तै मान्छे लगेको जस्तो लाग्छ। र केटासित छ भन्दाखेरि अब केटासित छ भन्दाखेरि अब त्यो हेर्ने मान्छेले छ भन्छन्। अब 3 फेरा 3 जग्गा हेराएको यता पश्चिमतिर चाहिँ छ भन्छ, हेराएको हेर्दाखेरि त्यो पश्चिमतिर छ भन्थ्यो। अब त्यसले पनि त्यो केटा घर कहाँ भन्दाखेरि मेरो घर गडुवा भन्थ्यो अरे। भन्दाखेरि त्यहाँबाट मैले भनेँ कि अब त्यो अब हेर्दाखेरि त अब के गर्ने बाबु, अब पश्चिमतिर छ भने मेरो सँग छ र। त्यहाँबाट हेर्दाखेरि अब त्यो सबैले चाहिँ भन्छन् कि त्यही केटासित छ भनेर भन्छन् के र। अब के हो त,
तपाईँको छोरीले जस अहिले हाम्रो यो भिडियो हेर्नु भएको छ, उ गर्नु भएको छ भने तपाईँले के भन्नुहुन्छ छोरीलाई?
अब त्यो फोनै चाहिँ अब फोनै दिएको छैन भनेर भन्छ त।
होइन, कुनैले अब कुनैको होइन माध्यमबाट चाहिँ हेर्न सक्नुहुन्छ होइन, त्यसलाई चाहिँ के भन्नुहुन्छ छोरीलाई?
अब के भन्ने हो,
घर आइज भन्नुहुन्छ कि
घर आउने, अब तेरो घर आउने समस्या छ भने घर आउने, घर आउने समस्या राम्रो छ केटा, राम्रो छ केटा घर छ भने त्यसले पाल्छ तिनी गर्छ भने बस्ने। अब त्यसको अब त्यसले अब त्यस्तै अग्जिलो मान्छे ल्याएछ भने त घर त आउनु त पऱ्यो बाबु होइन। अब त्यसरी जानु भएन कर, त्यसले त बिग्रिरहेको छ त्यसले त त्यो त।
सम्पर्कमा जस आउन चाहिँ भन्नुहुन्छ?
हजुर आइजा के हो कसो हो, अब त्यहाँ यति भइसक्यो त अब सम्म आउनु त पऱ्यो नि होइन। अब त्यो मान्छे कस्तो थियो, त्यो केटा कस्तो थियो, कहाँको हो, के हो, गुन्डाको टाइपको छ कि त्यो मान्छे राम्रो टाइपको छ कि भन्ने त त्यो सचेतना गर्नु पऱ्यो नि त होइन, यो गर्नु पऱ्यो नि त। त्यसै गरेर
पहिलो पहिलो चाहिँ तपाईँ र छोरी बिच केही झडप यताउता केही हुन्थ्यो कि नै?
कहाँ हुने हो केही मलाई के झगडा गरिदिन्थ्यो बाबु, म त अहँ यस्तो नगर यस्तो नगर भनेर मैले त अब सम्झाउने हो आफ्नो छोरी त होइन, आफ्नो छोरीलाई सम्झाउने हो, बुझाउने हो।
के हुन्थ्यो?
अब दिन अवस्था पुगिसक्यो, के भर्खरको नाबालख भए पो अब त्यसले त्यो गर्ने, अब ठुलो अब त्यत्रो भइसक्यो भन्दाखेरि बोल्दै बोल्दैन त, बोल्दै बोल्दैन त, जति मैले मलाई रिस उठ्यो भने मैले लौरोले जेल पनि हान्थेँ कि पहिला पहिला मैले हान्थेँ, बोल्दै बोल्दैन त। त्यतिखेर 2 हप्ता भएको थियो क्या बाबु, त्यो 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 एकदम चङ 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 गर्थ्यो क्या, त्यो रिसाउने कराउने गर्थ्यो, किन यसलाई यस्तो भएको छ र हो भाइ, के भएर हो कि के होस् र हो भन्न, के भएको छ तँलाई भनेर भने कि बाबु।
रिसाउने गर्ने?
त्यो भन्दाखेरि मलाई के भएन, मलाई के भएको छैन मलाई भनेर भन्थे।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
हजुर
घरमा चाहिँ को को हुनुहुन्छ?
यहाँ अब को छौँ र, अब त्यही अब यो बड्डो छौँ र म हो र मेरो नातिनीहरू, नाति नातिनी 3 जना छ, 2 जना घरको छ नाति, एउटा नाति फेरि मेरो बुहारीको दाइको छोरा यहीँ पढ्छ बसेर, त्यहाँबाट अब त्यही बुहारी छौँ, त्यही हो बाबु हामी।
जस्तो तपाईँको होइन छोरीका साथीहरू पनि छन् होला होइन, अनि साथीको थ्रुबाट चाहिँ के भन्छन् उनले चाहिँ, जस्तै हुन्छ नि उनीहरूलाई त बानी बेहोरा चाहिँ थाहा हुन्छ नि त आफ्नो साथीको होइन, उनीहरूले के भन्छन् कतै अब
अब साथी त त्यो बाजे मामाहरूको छोरी हो, एउटै एउटा पर त्यो मेरो देवरको छोरी हो। अब त्यसले भन्दाखेरि ए दिदी तपाईँ अलि जानेर बुझेर अलि सोचेर बुझेर कसरी जाने हो, अलि सोचेर बुझेर जानु होला भन्दाखेरि अघि मलाई थाहा छ भन्दो रहेछ क्या।
अब साथीभाइ छरछिमेकको अनुसार चाहिँ जस परपुरुषसँगै गएको छ भन्ने शङ्का छ जे होस्।
अब मैले अब के शङ्का त अब के गर्नु बाबु, अब म यहाँ छैन त्यो बडमा थिएँ र अब त्यो हेर्ने मान्छेले अब त्यही केटासित केटा नजिकै हिँडेको आउँछ, घरको नजिकै हिँडेको आउँछ, त्यो तिनी पछि गएको छन् भनेर भन्दाखेरि बेलुका फेरि बेलुका हामी घरबाट 3 बजी आयौँ, आउँदाखेरि त्यहाँबाट कि जाम गरेर पुलिसमा त्यो रिपोर्ट गर्न जाम गरेर भन्यो के साथीभाइ
3 बजी चाहिँ तपाईँ कहाँ बनाउबाट यहाँ घर आउनुभयो भनेपछि चाहिँ 3 बजीभन्दा चाहिँ अलिक पहिले गर्नुभयो, घरबाट चाहिँ निस्किनु भयो?
बोलै लौ 10 बजीतिर,
10 बजे, बिहान 10 बजे?
10 बजीतिर निस्क्यो तल नि, हामी बन पुग्दाखेरि त निस्किसकेको थियो, निस्किसकेको छ भनेर भन्नु त मान्छेले। त्यहाँबाट हामी त के थाहा पायो त्यहाँबाट त्यो भन्दाखेरि अब बाउ घरमा बिचरा अब त्यो अब त्यही आलुमा दबाई औषधि हाल्न लगाएको, त्यो त त्यसले त अब त्यो नानी केटीले पठाइदिएछ, अब आफ्नो जान सुरु गऱ्यो होला। त्यहाँबाट बाउले त्यो आलुमा दबाई औषधि हाल्दाखेरि सबैमा त्यो सेबीमा हाल्दाखेरि त्यही गर्दाखेरि अब त्यो हुँदासम्म दबाई हाल्दासम्म त उतातिर गएन। र बाउ फेरि यता आएर यता त्यो दबाई औषधि हाल्दाखेरि त्यो त निस्केर हिँड्छ त अरे। त्यहाँबाट पछाडि मलाई भोक लाग्यो, भोक लाग्यो यो लौ दाल, मलाई दाल के त दिएन, म भोक लाग्यो म खान्छु भन्दाखेरि त ए फुर्सा फुर्सा भन्दाखेरि त त्यो त बोल्दै बोल्दो रहेछ क्या। माथि छतमा हेर्न गएको अरे, यताउति हेरेको तर कहीँ छैन अरे। र आमाले हिँडेर गएछ कर भुइँ तल नदीमा हिँडेर गएछ कर भन्दाखेरि अब न उता हिँडेर गएको छ न उतातिर गएछ त। अब बेलुका 3 बजीतिर हामी 3 बजीतिर आएको नि होइन, 3 बजी 3:30 बजीतिर के हो त्यति घरमा आयौँ। घरमा आउँदाखेरि हतपत दाल तताएर दाल तताउनु पठाएर खायौँ। र खायौँ र त्यहाँबाट ल जाऊँ अब के भन्छ त्यो पुलिसमा गएर जाऊँ र अब के भन्छ रिपोर्ट गर्न जाऊँ भन्यौँ। त्यहाँबाट भन्दाखेरि अब के गर्ने अब बाबु, अब हाम्रो मगरको त फेरि अब 3 दिन त रिसाल आउँछ, सुदिन आउँछ, अब त्यसरी आउला भने हाम्रो त त्यो अब त्यो हाम्रो त त्यही भइगयो, अब त्यही भइगयो हाम्रो त।
हजुर।
त्यहाँबाट अब त्यो गर्दा गर्दै गर्दा गर्दै त्यहाँबाट त्यसो गर्दा गर्दै त्यसले त्यो गरेर हिजो स्विच अफ गरिदिएको छ गरेको भने त्यहाँबाट त्यसले फोन गर्दाखेरि त्यहाँबाट स्विच अफको स्विच अफ स्विच अफको स्विच अफ एउटै खोलेको छैन। त्यहाँबाट यहाँ हान्या हानी हो, त्यहाँबाट हान्दाखेरि हान्यौँ।
दर्शकबिनहरू, जुन महिला चाहिँ माघ 28 गते हराएकी महिला आज चाहिँ फागुनको 7 गते 8 दिन हुँदासम्म पनि अहिलेसम्म उहाँ चाहिँ सम्पर्कमा आउनु भएको छैन। जति पनि दर्शकबिनले हाम्रो यो भिडियो हेरिराख्नु भएको छ, यो डिस्प्लेमा जुन फोटो तपाईँले देखिराख्नु भएको छ त्यहाँलाई चाहिँ तपाईँले कुनै माध्यमबाट देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा या डिस्क्रिप्सनमा हाम्रो नम्बर पनि छ, त्यो नम्बरमा पनि तपाईले सिधै सम्पर्क गरेर हामीलाई जानकारी दिन सक्नुहुनेछ र उहाँहरूको बुवाहरूको नम्बर पनि तपाईले डिस्प्लेमा देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ डाइरेक्ट सम्पर्क गरेर चाहिँ तपाईहरुले चाहिँ खबर दिन सक्नुहुनेछ। र यो खबर गर्दाखेरि चाहिँ उहाँ घर परिवारसँग बुझ्दा चाहिँ के थाहा पाउन सकिन्छ भने चाहिँ उहाँ चाहिँ कुनै परपुरुषसँग चाहिँ जानु भएको छ भन्ने चाहिँ थाहा पाउन सकिन्छ यिन कुराहरू गर्दाखेरि। त्यसैले चाहिँ जति पनि दर्शकवृन्दले यो भिडियो हेर्नु भएको छ त्यो भिडियोलाई सेयर गरेर पनि सहयोग गरिदिनु होला र डिस्प्लेमा देखिरहेको महिलालाई तपाईहरुले चाहिँ देख्नुभयो भने चाहिँ प्रहरी कार्यालय वा तपाईँ डिस्प्लेमा देखेको नम्बरमा सम्पर्क गर्नुहोला र गरेर चाहिँ सहयोग गरिदिनु होला।